हाई नानीहरू, मेरो नाम शिक्षक सिन्डी हो। मेरो साथीले मलाई एक दिन चर्चको खेलमा बोलाउनु भयो र त्यो पहिलो पटक थियो कि मैले येशू मेरो लागि क्रुसमा कसरी मर्नुभयो भनेर सुने। जब मैले सुने कि येशूले मलाई माया गर्नुहुन्छ र म को हुँ भनेर मलाई स्वीकार गर्नुहुन्छ, मैले मेरो हृदयमा न्यानोपनको महसुस गरेँ। म रुएँ र मेरो हृदय उहाँलाई दिएँ। म कृतज्ञ छु कि मैले ख्रीष्टलाई चिनेको छु, किनभने कसैले मलाई येशूको बारेमा गवाही दिनुभयो र म पनि येशूको लागि साक्षी हुन चाहन्छु।
हो, हामी प्रभुमा बढ्नुपर्छ। हामीले सिकेका छौँ कि हामी न्यानोपनमा, आराधनामा र वचनमा बढ्नुपर्छ। र अन्तिम डब्लु, हामी साक्षीमा बढ्नुपर्छ। के तपाईँले सुसमाचार सुनेको पहिलो पटक सोच्न सक्नुहुन्छ? तपाईँलाई कसले भन्यो र तिनीहरूले तपाईँलाई कसरी भने? बाइबल स्मृति पद मर्कूस 16 अध्यायको पद 15 ले भन्दछ, येशूले तिनीहरूलाई भन्नुभयो कि सारा संसारमा गएर विश्वासीको रूपमा सबैलाई सुसमाचार प्रचार गर्नुहोस्। येशूले हामीलाई साक्षी हुन गएर उहाँको बारेमा सुसमाचार हाम्रो वरपरको मानिसहरूलाई बाँड्न आज्ञा दिनुहुन्छ। के तपाईँलाई साक्षी हुने तरिका थाहा छ?
मलाई थाहा छ कसरी हुने हामी देखाउँछौँ।
मलाई थाहा छ कसरी हुने हामी देखाउँछौँ। हेलो काइरस, के तिमीसँग केही समय छ? म तिमीसँग एउटा राम्रो समाचार बाँड्न चाहन्छु।
हुन्छ, त्यो के हो?
यो एउटा शब्दहीन किताब हो। हेर त, यसमा कुनै शब्द छैन, तर म रङहरूद्वारा प्रभुले तिमीलाई कति माया गर्नुहुन्छ भनेर देखाउन चाहन्छु। परमेश्वरले हामीलाई धेरै माया गर्नुहुन्छ र हामी उहाँसँग भएको चाहनुहुन्छ, तर त्यहाँ केही छ जसले हामीलाई परमेश्वरसँग हुनबाट रोक्दछ। पहिलो रङ हो कालो, सबैभन्दा अँध्यारो रङ। बाइबलले पापमा बाँचेकाहरू अन्धकारमा बाँचिरहेका छन् भनी बताउँदछ। पापले हामीलाई परमेश्वरबाट अलग गर्छ र हामी सबैले पाप गरेका छौँ।
मलाई थाहा छ पाप के हो। पाप भनेको हामीले गर्ने त्यो काम हुन् जसले परमेश्वरलाई दुखी बनाउँदछ। उदाहरणका लागि नराम्रो विचार राख्नु, झुटो बोल्नु, धोका दिनु र आमा बाबुको अनाज्ञाकारी हुनु। र हामीले सही काम नगर्नु पनि पाप हो।
तिमी सही छौ। हामी आफैले हाम्रो हृदय सफा राख्न केही पनि गर्न सक्दैनौँ।
त्यसो भए हामी के गर्न सक्छौँ?
परमेश्वरले हामीलाई धेरै माया गरेको कारणले समाधान पनि दिनुभएको छ, जसले मलाई अर्को रङ रातोतर्फ लैजान्छ। रातो। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई पठाउनुभयो, येशूलाई, जो स्वर्गबाट पृथ्वीमा आउनुभयो। हाम्रा पापहरूको सजाय भोग्न उहाँ क्रुसमा मर्नुभयो र उहाँको रगतले हामी सफा भएका छौँ, हिउँ जस्तै सेतो।
तिम्रो मतलब येशू मर्नुभयो र उहाँ गाडिनुभयो?
हो, त्यस्तै भयो, तर तेस्रो दिनमा उहाँ फेरि उठ्नुभयो र हाम्रो हृदय अब हामी सफा गर्न सक्छौँ जब हामी यो ABC गर्छौँ।
ABC।
ए मतलब आफ्नो पाप स्वीकार गर्नु, बी मतलब येशू क्रुसमा मर्नुभयो र फेरि बौरी उठ्नुभयो, सी स्वीकार गर्नुहोस् र परमेश्वरलाई हाम्रो जीवनको जिम्मा लिन अनुमति दिनुहोस्। अब काइरस, के तिमी येशूलाई आफ्नो जीवनमा आमन्त्रित गर्न चाहन्छौ?
चाहन्छु।
मेरो पछि पछि यो प्रार्थना गर। प्रिय येशू, मलाई माया गर्नुभएकोमा धन्यवाद।
प्रिय येशू, मलाई माया गर्नुभएकोमा धन्यवाद।
मेरो गल्ती म स्वीकार गर्दछु।
मेरो गल्ती म स्वीकार गर्दछु।
मेरो लागि क्रुसमा मर्नुभएकोमा धन्यवाद।
मेरो लागि क्रुसमा मर्नुभएको लागि धन्यवाद।
तपाईँको बहुमूल्य रगतले मलाई शुद्ध पार्नुहोस्।
तपाईँको बहुमूल्य रगतले मलाई शुद्ध पार्नुहोस्।
तपाईँलाई मेरो प्रभु हुन मेरो हृदयमा आमन्त्रित गर्दछु,
तपाईँलाई मेरो हृदयमा मेरो प्रभु हुन आमन्त्रित गर्दछु,
मेरो मुक्तिदाता र मेरो मिल्ने साथी।
मेरो मुक्तिदाता र मेरो मिल्ने साथी।
धन्यवाद येशू।
धन्यवाद येशू।
येशूको नाममा आमेन।
आमेन।
सुन, यो रङलाई हेर, सुनौलो। यसले स्वर्गको प्रतिनिधित्व गर्दछ। अब तिम्रो सम्बन्ध प्रभुसँग छ र स्वर्ग तिम्रो घर हुनेछ।
वाउ, यो कस्तो रमाइलो अनुभूति। अन्तिम रङ हो हरियो। हरियो रङले मलाई सम्झना दिन्छ घाँसहरू, रुखहरू र पातहरू जुन बढ्दछन्।
हो, अब तिमी र म येशूसँगको सम्बन्धमा निरन्तर बढ्नुपर्छ र ख्रीष्टमा बलियो हुनुपर्दछ।
राम्रो काम नानीहरू। कहिलेकाहीँ येशूको बारेमा अरूलाई भन्न डरलाग्दो देखिन सक्छ, तर तपाईँलाई थाहा छ हाम्रो मद्दतको लागि पवित्र आत्मा हुनुहुन्छ। हामीले बुझ्नु पर्दछ कि हामी आफैमा अरूलाई बचाउने कुनै पनि शक्ति हुँदैन। हाम्रो कार्य भनेको उनीहरूलाई बताउनु र पवित्र आत्मालाई बाँकी काम गर्न दिनु हो। हामी दृढ हौँ र येशूको लागि साक्षी बनौँ। के हामी प्रार्थना गरौँ? प्रिय प्रभु, मलाई तपाईको आज्ञा पालन गर्न र सबैलाई सुसमाचार सुनाउन साहसी हुन मद्दत गर्नुहोस्, येशूको नाममा, आमेन।
नानीहरू, निरन्तर रूपमा बढ्न सम्झनुहोस्, न्यानोपनमा, आराधनामा, वचनमा र साक्षीमा।
त्यो सही हो र नानीहरूलाई मद्दत गर्नको लागि हामी तिनीहरूलाई अर्को सिप सिकाउन जाँदैछौँ, जुन हो शब्दरहित ब्रेसलेट। त्यसो भए त्यसलाई कसरी बनाउने सिकौँ। यो सही हो नानीहरू, समय निकालेर यो शब्दहीन ब्रेसलेट बनाउनुहोस् र यो हप्ता आफ्नो साथीहरूलाई सुसमाचार बाँड्नुहोस्।
हामी अर्को हप्ता भेट्नेछौँ।
बाई।